प्रश्नको लागि धन्यवाद। राम्रो एका छ मेरो,
ए राम्रो एक्का छ।
राम्रो एका छ हो।
जिल्ला कसले?
एमाले
अब यहाँनिर अब सबै घन्टीले जित्छ भनिरहेछन्।
तपाईँले भनेर हुँदैन, तपाईँले भनेर हुँदैन।
किन घन्टीले जित्दैन? घन्टीले जित्छ भनेर घन्टी तपाईँ हिजोसम्म रवि लामिछानेको समर्थक हुनुहुन्थ्यो, आज चाहिँ फेरि
यसो तपाईँले रवि लामिछानेको समर्थक भएर कुरा गरेर हुन्छ?
कसको कुरा हान्ने मैले?
तपाईँले बोलेर हुँदैन नि त। तपाईँले त राजनीति गरेकै छैन, राजनीति के भनेर थाहै छैन। रवि लामिछानेको त्यहाँ चाहिँ तपाईँको सङ्गठन हुनु परेन चुनाव जित्नलाई?
अनि चुनावमा चितवनमा सङ्गठन थियो त 56,000ले जित्नुभयो।
सर कति
तपाईँलाई थाहा छ 56,000 मत ल्याएर।
सर रवि लामिछानेको समर्थन गरेर सुरुमा अन्तर्वार्ता दिने मै मान्छे हो, 2 दिनमा 25 लाखले हेरेको थिएँ, त्यो रवि लामिछानेलाई सुनाइदिनुहोस्।
हो
राजनीति गर्नु भनेको चुनाव जित्नु मात्रै होइन, होइन? अब अहिले त यी लुटेरा छन्, होइन? म त चुनावै मान्दिनँ, होइन? पहिलो नम्बर कुरा, होइन? यी जति अहिले तस्कर छन् नि, ती तस्कर मध्येमै एउटा तस्कर थपिने हो।
हजुर,
यो कुनै अर्थै छैन चुनाव।
तपाईँले त के अचम्मै भन्नुभयो, चुनावको अर्थ छैन भन्नुहुन्छ। तपाईँ गणतान्त्रिक लोकतान्त्रिक नेता।
यो मैले खोजेको यो गणतन्त्र होइन नि हजुर, यो त दोस्रो पञ्चायती व्यवस्था हो। यो गणतन्त्र खोजेर मैले राजनीति गरेको होइन नि,
अब तपाईँले नै अस्ति एउटा अन्तर्वार्तामा भन्नुभएको सबैभन्दा रवि लामिछानेले के गर्छन् कि भनेर चाहिँ आशा गरेको भन्नुहुन्छ फेरि।
होइन? म अहिले नि भन्छु नि, होइन?
आशा गर्नुहुन्छ रविप्रति?
रवि लामिछानेपछि आशावादी भएरै गरेको हो नि त। उनको के छैन थाहा छ रवि लामिछानेको?
हजुर।
खोइ त चाहिँ तपाईँको बझाङ होइन चुनाव अहिले भएको प्रदेशमा त्यहाँ उम्मेदवार किन नउठा? उम्मेदवार त त्यहाँ त छैन नि। संहिता मान्दिनँ भन्ने, संहिताको सरकारमा जाने, त्यहाँ पनि त जनता झुकेको होला नि, होइन र? यो संहितै होइन कि सर, यो त पञ्चायती कालको अर्को स्वरूप हो क्या। तपाईँले यो कुरा बुझ्नुहोस् न। यो होइन, जबसम्म तपाईँ स्वस्तिक छापले मत हाल्नुहुन्छ तबसम्म यो चुनाव चुनाव होइन क्या, होइन।
ए चुनाव चुनाव होइन।
यो त लुट्ने खाने तरिका मिलाउने, लुट्ने खाने, एउटा अर्को लुटेर थपिन्छ, हुने केही पनि हुँदैन।
इलाममा एउटा त थपिनु हुने भयो नि। ए तेरि, अझ तपाईँ नेपालको संविधानमा रहेर नेपालकै संविधानमा बसेर यो तपाईँले जुन डाक्टरी काम गरिरहनु भएको छ अनि नेपालकै संविधानबाट आउने प्रतिनिधिलाई यो अवाच्य भाषा गर्न मिल्छ?
तपाईँले एउटा कुरा बुझ्नु होला सर, नेपाल संविधान मैले नमाने होइन नि। संविधान नमानेको कसले थाहा छ? जसले संविधान बनाएको उसैले संविधान मानेको छैन क्या।
अनि जो जिन्नेलाई त सम्मानपूर्वक आउनुहुन्छ हाम्रो नेता भन्नुपर्ने, लुटेर भन्नुहुन्छ
सुन्नु, सम्मान कहाँ कहाँ सम्मान गर्छु हजुर मैले? यी लुटेर हुन्, तस्कर हुन्, तपाईँ बुझिराख्नुहोस्।
तपाईँले कानुनभन्दा माथि जाँदै हुनुहुन्छ।
कानुन कसको लागि बन्छ?
जनताको लागि,
नेताको लागि बन्दैन।
नेताको लागि पनि भन्छ,
ललिता निवासको जग्गा चाहिँ लम लम बेचेर खानलाई लाज लाग्दैन?
जनता नेता दुवैको लागि भन्छ के समाज
होइन, ललिता निवासको जग्गा बेचेर खान लाज लाग्दैन? भुटानी शरणार्थी बनाएर नेपाली बेच्न लाज लाग्दैन? एमसिसी पास गर्न लाज लाग्दैन? देशको बजेट जनतालाई बुझाउँदै नबुझाइ खानलाई लाज लाग्दैन? अहिले तपाईँको यहाँ नेपालमा संविधानै छैन। यो लुट्नलाई बनाएको संविधान हो। तपाईँको संविधान छैन, मेरो संविधान छैन। तपाईँ प्रमाण सुन्दै सुन्नुहोस्, यहाँ नेपालको संविधानले तिनवटा सरकार चिन्छ, त्यो भनेको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, तिनवटा सरकार हो। सिटो किन छ? सिटोलाई चिन्दैन संविधानले।
अब
सुन्नुहोस्, सिटोलाई नि चिन्दैन, जिल्ला समन्वय समितिले नि संविधानले चिन्दैन। बुझ्नुभयो? तपाईँले यो कुरा हेक्का छ। जिल्ला समन्वय समिति किन राखे? त्यो लुट्न राखे। सिटो किन राखे? आफू सुरक्षा हुन राखे। बुझ्नुभयो? तपाईँ हाम्रो नेपालको सेना प्रहरी, तपाईँको सशस्त्र प्रहरी हाम्रो राष्ट्रिय सम्पत्ति हो नि। जसले देश लुटिरहेछ उसैलाई सलाम गरेर पछि पछि लागिरहेछ। के हो यो? सुरक्षा पनि एउटा सीमा हुन्छ नि। तपाईँ कतिजनालाई सुरक्षा दिनुहुन्छ? सुरक्षा तस्करले देश चलाएको छ। देशको गृहमन्त्री चाहिँ तपाईँको भुटानी शरणार्थी बनाएर मान्छे बेच्छ, बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ। खोइ जनता कहाँ बोल्यो? बोल्यो? तपाईँ चाहिँ छ उत्तर? तपाईँ रैती हो, म रैती हो, बुझ्नुभयो?
म त नेपालको संविधान मान्छु नि।
तपाईँ मान्नुहुन्छ, म मान्दिनँ हजुर।
मान्छु, म कानुन अनुसार चल्छु।
तपाईँ मान्नुहुन्छ, म मान्दिनँ।
किन?
नमान्न नि पाउँछु।
तपाईँ नेपालमा बस्नु भएको छ, नागरिकता लिनु भएको छ, नेपालको संविधान मान्ने कि नमान्ने?
एउटा कुरा बुझ्नुहोस्, म ट्याक्स पनि तिर्छु नि, ट्याक्स तिर्छु नि म, तर वाक स्वतन्त्र भएको देशमा बोल्न पाइन्छ, बुझ्नुभयो?
अनि अनि तपाईँले बोल्न पाउनु भएको छ?
हो, तपाईँ नि पाउनुहुन्छ। तपाईँ हामीले हिजो द्वन्द्व नगरेको भए, 18 चोटि जेल म जस्ता मान्छे नपरेको भए, म जस्ता लाखौँ लाखौँ मान्छेले शहीद नभएका भए, घाइते नभएका भए, अपाङ्ग नभएको भए तपाईँ ममा त्यसरी क्यामेरा त्यसरी पाउनुहुन्थ्यो? पाउनुहुन्थ्यो?
पाउँथिएन, थिएन।
सम्भव थियो? त्यो कसले ल्याएको?
गणतन्त्रले
सरी, हजुर जस्तै महामानव थिए ती, होइन? रवि लामिछानेले क्रान्ति गरे हो, बालेनले क्रान्ति गरे हो, हर्क साम्पाङले क्रान्ति गरे हो, गोपी हमालले क्रान्ति गरे हो, हो भन्नुहोस् त, हो। यी ठेटलाई के थाहा राजनीति भने के?
अहिले त राम्रो गरिरहेछन् नि चारैजनाले, नेपालको संविधानलाई मानेर काम राम्रो गरिरहेछन् नि।
के राम्रो गरे, के राम्रो गरे, के नमानेर सुख छ? मैले उनीहरूको कुरा गरे होइन नि हजुर। तपाईँले के बुझ्नु पर्यो भने नि, तपाईँले मत हाल्नुभयो कानुन बना भनेर, मत हाल्नुहुन्छ कानुन बना भनेर, अनि मलाई पुल बनाइदिए भन्नुहुन्छ तपाईँ।
हजुर,
जनता गलत छ कि छैन भने बुझ्नु जरुरी छ। तपाईँले मत हाल्नुहुन्छ, सभासदको काम के? कानुन बनाउने हो नि।
कानुन बनाउने व्यवस्थापिकामा
अनि उसले विकास गर्ने हो र? विकास गर्ने त पालिका छ, वडा छ, नगरपालिका छ, महानगरपालिका छ। यसो हुँदा देशमा रैती छ, हाम्रो देशमा रैतीहरू छन्। म रैती हो, रैती हुँदा उनीहरूले जे गरे नि तपाईँ हामी सही राखेका छौँ। तपाईँ हामीलाई संविधानले रैती बनाएको छ क्या हजुर।
यो हिरालाल भुजेलको आँखाले देखेको कुरा हो कि या नेपालको संविधानले देखेको कुरा हो?
संविधान तपाईँ हाम्रो लागि, तपाईँ हामीलाई थुन्नलाई, कुट्नलाई, काट्नलाई, मार्नलाई बनाएको हो। नेताले संविधान मान्दैन।
कस्तो कुरा गर्नुहुन्छ? अहिलेको संविधानले सबैले अधिकार पाएका छन्, महिला अधिकार, मधेसी अधिकार, जनजाति अधिकार, होइन, पिछडिएका अधिकार, लैङ्गिक अधिकार, हरेक अधिकार पाएछन् नि।
के अधिकार पाएको छ? के अधिकार? के ताली बजाउने अधिकार?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? ताली बजाउने भन्नुहुन्छ, कानुनलाई सम्मान गर्न सिक्नुहोस् न।
म कानुनलाई संविधान सम्मान गर्दिनँ। म
किन?
कालो कोट, सेतो कोट भन्न कतिको मिल्छ क्षमा चाहन्छु, पेटीकोट, यो तिनवटा कोटले खाएको पैसा जीवनमा फिर्ता आउँदैन, लुटेर आउने यिनीहरू।
तपाईँले त संविधानको खिलाफै बोल्नुभयो।
संविधानको सहको कुरै नल्याउँछु मसँग। नेपालको संविधान काइते संविधान हो, नेपालको संविधान काइते संविधान हो।
नेपालको संविधान लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था बहुलवादमा आधारित छ शासकीय स्वरूप।
तपाईँले संविधान मसँग यहीँ छ, तपाईँले भन्ने हुन्छ संविधान भनेको के? नेपालको मूल कानुन। त्यो कानुन के हुनुपर्छ? सर्वे स्वीकार्य हुनुपर्छ, जस्तो मलाई स्वीकार्य छैन। तपाईँ प्रजातन्त्रमा नो भोटको व्यवस्था हुनुपर्छ। हेर्नुहोस्, नो भोटको व्यवस्था छ?
अब हुन्छ नि त,
ल, नो खै कहाँ छ?
छ त, अदालतले फैसला गरिसकेका छ,
जुन देशमा नो भोटको व्यवस्था हुँदैन नि, त्यो देशको जनता रैती हो।
अहिले अदालतले फैसला गरिसकेका छ।
अदालतको फैसला गरेर के हो? नेताले मान्दैन, अनि संविधान चाहिँ कसले नमान्दो रहेछ? देख्नुभयो? तपाईँ संविधान कसले मान्दैन त्यति थाहा छैन हजुर। जनता बिरामी भए उपचार पाउँदैन, गल्ती गरेर जेल परे हतकडी लाएर लर थुनिदिन्छ होइन। नेता चाहिँ भुटानी शरणार्थी बनाएर मान्छे बेच्छ, प्रमाणित हुन्छ, अनि सरकारी वकिलले छुटाइदिन्छ, अनि उसलाई पौराउ गरेर पनि अस्पताल जान्छ। यस्तो हुन्छ कानुन फरक फरक। र यसको व्याख्या दिनुहोस् मलाई ल। मैले के भने थाहा छ?
त्यो
एउटा नेता सुन तस्कर काण्डमा पौरौ पर्छ, बलात्कारको काण्डमा पौरौ पर्छ, भिआइपी भनौँ न पौरौ पर्छ, उसलाई हतकडी लाग्दैन, ऊ अस्पताल भर्ना हुन्छ भनी एउटा कलाकार ऊ सिधा यहाँ आउँछ, मैले गल्ती गरेँ या के गरेँ मेरो छानबिन गर भनेर एयरपोर्टमा आउँछ, हतकडी लाएर जेल लान्छ। अनि कानुन फरक फरक हुन्छ। यहाँ नेता बिरामी भयो भने नेताको अस्पताल जेल हुन्छ, जनताले गर्यो भने ऊ सिधा जेलमा पुग्छ, कुट्ने पिट्ने, त्यहाँ मानव अधिकार पनि छैन, केही पनि छैन होइन, पुलिसको दबदबा, यस्तो पनि हुन्छ। तपाईँको संविधान छैन, मेरो संविधान छैन, यो बाहुन संविधान हो, यो बाहुन संविधान हो। हेर्नुहोस्, यो संविधान होइन। चारजनाले देशको संविधान बनाएर बन्छ, मेरो अधिकार खोइ, महिलाको अधिकार खोइ, दलितको अधिकार खोइ, जनजातिको अधिकार खोइ, मुस्लिमको अधिकार खोइ, मधेसीको अधिकार खोइ? तपाईँको 10-15 वर्ष लाएर खरबौँ खरब रुपियाँ पैसा सिधाएर देशलाई गरिब बनाएर आज तपाईँलाई 81,000 ऋण, मलाई 81,000 ऋण लाउने यस्ता गद्दारहरू पनि नेता हुन्छ? जनताको जीवनभन्दा नेताको जीवन स्तर माथि उठ्यो भने त्यो तस्कर हो, त्यो गुन्डा हो, त्यो शोषक हो, त्यो सामन्ती हो। बुझ्नुभयो? केही सोध्नु छ? जवाब छ तपाईँसँग?
जवाब त छ, इलामको चुनावको जवाब।
के ल भन्नुहोस्। ए अब केही त भन्नुला, मैले अहिले नै भनिसकेँ, एउटा तस्कर थपिन्छ।
खोइ
खोइ तपाईँ संविधान छ भन्नुभयो नि, म एउटा कुरो यो संविधान अहिले रवि लामिछानेका कारण संसद बन्द भयो। तपाईँ हाम्रा जनताको आवाज बुलन्द गर्ने ठाउँ किन बन्द गरे? किन बन्द गरे? त्यो बन्द गर्न मिल्छ?
अधिवेशन त हिउँदे अधिवेशन त सकिया हो नि त, अब बर्खे अधिवेशन सुरु हो नि।
ल, अनि संसदै बन्द गर्ने जनताको आवाज बुलन्द हुने ठाउँ बन्द किन भयो?
यस्तो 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 हुन्छ होइन संविधान त अब के अरे अब प्रतिनिधि सभाको अधिवेशन सुरु हुँदैछ नि,
एकजना व्यक्तिको नाममा जे भए पनि त्यो बन्द हुनु कानुनी रूपमा जनतालाई शिरमा राख्ने पनि त्यो ठिक थिएन।
संविधानमा लेखेका छन् त अधिवेशन अन्त्य गरेर अर्को अधिवेशनको थालनी गर्ने भनेर।
त्यो सर के
तपाईँ संविधान पढ्नुहुन्न क्या हो? तपाईँ जस्तो विज्ञ मान्छेले संविधान नपढेपछि नागरिकले कसरी पढ्छन्?
संविधान नपढ्ने मान्छेलाई नेपालको संविधान भनेको नेपालको मूल कानुन हो, यो कानुन ठिक छैन भनेर चाहिँ 10 वर्ष चलेको त 2033 सालदेखि राजनीति गरेर आउँछ हजुर। यो त मानिरहेको छैन मैले, यो त होइन। जबसम्म तपाईँ स्वस्तिक छापले मत हाल्नुहुन्छ तबसम्म तपाईँ रैती हो, म रैती हो।
तपाईँ यो भनेको त हजारौँचोटि भन्नुभयो,
भन्छु नि म, यो स्वस्तिक छाप हटाउनु पर्यो, राष्ट्रिय चिन्ह काहीँ हटाउनु पर्यो।
अब कतिचोटि भन्नुहुन्छ? कतिचोटि भन्नुहुन्छ? अब
म जतिचोटि बोल्छु त्यतिचोटि भन्छु, म बाजुन्जेल भन्छु, जबसम्म हट्दैन तबसम्म भन्छु।
भन्नु पाइन्छ र? भन्नु पाइन्छ र? यो अधिकार कसले दियो त?
मलाई तपाईँले अधिकार दिने होइन नि हजुर। वाक स्वतन्त्र भएको देशमा
हो, अहिले संविधान अनुसार आउनुभयो कि नै? तपाईँको जवाब अहिले पाइयो।
के कस्तो कसरी
अहिलेको संविधान अनुसार तपाईँले बोल्न पाउनुभयो यो कुरा, र जुन कुरा हजारौँचोटि बोल्न पाउनुभयो स्वस्तिक छापको बारेमा।
यही बोल्नको लागि सुन्नुहोस्, यही बोल्नको लागि त्यो 2033 सालदेखि होइन राजनीतिमा छु म, यही बोल्नको लागि।
अब इलाममा त पुरा अहिले सरगर्मी चढ्या छ चुनावको।
अब ठिक छ, तपाईँलाई कसैले नराम्रो नभनौँ, सबै नेता उत्तिकै महान भन्नुहोस् तपाईँ भन्नुहोस्, सबै नेता महान भन्नुहोस् तपाईँ है, ठिक छ।
सबैभन्दा राम्रो तपाईँले, मैले त भन्दै भने मैले त तपाईँलाई सोधेँ, म त प्रश्न गर्ने हो, उत्तर दिने ठाउँमा त तपाईँ हुनुहुन्छ।
सुन्नु न, सबै नेता महान भन्नुहोस् तपाईँ होइन, उनीहरूको साखका कुरा छन् 2084 को होइन, प्रतिष्ठाका कुरा छन् 2084 को होइन। त्यहाँबाट रवि लामिछानेले चुनाव हारेर आउँछन्, त्यहाँ काङ्ग्रेस एमाले पहिचानवादीको मुठभेड हुन्छ, सबैभन्दा चनाको चाहिँ एमाले छ त्यहाँ, कुरा बुझ्नुभयो भएन। अनि काङ्ग्रेस प्रतिस्पर्धामा जान्छ, पहिचानवादीमा भएका मान्छेहरू एमाले भट्टाभट्टी रोक्रा दिँदै उता भोट हाल्न लाउँदै गर्छ, ती सबै मान्छे एमाले उठाएको हो। तपाईँ थोरै मतले जित्छ, चुनाव एमाले जित्छ, यो लेखेर राख्नुहोस्।
बिना प्रमाणित कुरो गर्न पाइने रहेछ है नेपालमा।
यो त गेस हो नि, अनुमान हो।
अनि दिन्छ कि नै किन अनुमान गर्नुभएको त? त्यो त तपाईँले त आरोप लाउनु भयो नि त राजनीतिक दललाई।
कसले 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 यो आरोप होइन नि हजुर, हामीले भोग्दै आएको त्यही हो
के थाहा छ तपाईँसँग? कुलो छ, प्रमाण छ?
प्रमाण। तपाईँका यहाँ बाख्रा कति काटिन्छन्, कुखुरो कति काटिन्छ, म यहाँ प्रमाणै छ। कुखुराको मासु खायो, कुखुरा पोलेर खायो भनेको म त त्यो ऊ राखेको छु मैले रेकर्ड गरेर है। धरानको कुरा, धरानको अहिले धरानमा है कुनै लज खाली छैनन् है, कुनै होटेल खाली छैनन् होइन, त्यहाँ इलाममा होइन। त्यहाँ चाहिँ अब तपाईँको रक्सी कति हो कति हो, रक्सी मासु भैँसी ऐला छोइला यस्तोमा भोट हाल्ने हामी जनता, हामी रैती। अनि तपाईँ फेरि अधिकार खोजिरहनु भएको छ, अनि उसले चुनावमा खर्च गर्छ कति थाहा छ भन्ने मात्रै हो, भन्ने मात्रै हो। तपाईँको स्वतन्त्र पार्टीले पनि प्रशस्तै मात्रामा पैसा खर्च गर्छ, प्रशस्तै मात्रामा। तपाईँको एमाले त गर्ने नै भयो, काङ्ग्रेसले झन् गर्ने भयो, पहिचानवादीले नि गर्ने भयो। यहाँ पैसा खर्च नगर्ने भनेको एकजना पनि छैन, भोट पैसामा किन्ने होइन, अनि काम गर्छ उसले। जबसम्म निर्वाचन प्रणाली पूर्ण निर्वाचन प्रणाली हुनु पर्यो, बुझ्नुभयो? तपाईँलाई चित्त बुझिन जस्तो हो।
मलाई चित्तै बुझेन नि तपाईँ कुराले, बिना प्रमाणित कुरा गर्नुहुन्छ के तपाईँ?
ल भन्नु नि त के हो ल, कस्तो बिना प्रमाणित?
प्रमाणै छैन को जित्छ, सुशासन आओस्, व्यवस्था आओस्, फलानु नेतृत्व आउँछ इलामबाट भन्नु होला भनेर तपाईँले त आरोप लाउनु भयो राजनीतिक दललाई।
तपाईँ यस्तो तल हुनुहुन्छ रहेछ, तपाईँ पत्रकार मित्र यस्तो तल हुनुहुन्छ रहेछ, तपाईँले देशको सिनारियो बुझेकै रहन्छ। नेपालको पुलिस प्रशासन पुलिस जस्तो छैन, नेपालको डाक्टर डाक्टर जस्तो छैन, वकिल वकिल जस्तो छैन, शिक्षक शिक्षक जस्तो छैन, न्यायाधीश न्यायाधीश जस्तो छैन, प्रधानमन्त्री प्रधानमन्त्री जस्तो छैन, कर्मचारी कर्मचारी जस्तो छैन। सब लुटेर बसेको देशमा तपाईँ फेरि सुशासन खोज्दै हुनुहुन्छ।
किन म नागरिक हुँ, मैले सुशासन खोज्नु परेन देशमा?
तपाईँले खोज्न पाउनुहुन्न, तपाईँले सुशासन खोज्नै पाउनुहुन्न।
कारण
कारण तपाईँ रैती हो। तपाईँले अस्ति नै स्वस्तिक साहबले मत हाल्नुभयो, 5 वर्षसम्म मलाई जे जे गर्छस् गर भनेर अस्ति नै ठोकिदिइसक्नुभयो, ताकि तपाईँले हिटलरको पाखुरामा भएको स्वस्तिक छापले ड्याममा हालेर पठाइसक्नु भएको छ।
होइन आजसम्म
5 वर्ष इन्द्रका बाबु चन्द्रानी कसैले केही गर्न सक्दैन, उही मृत्यु भयो भने मात्रै यसरी इलेक्सन हुन्छ, नभएदेखि यहुदीले 60 लाख मान्छे मारेको त्यस्तो छाप हाल्ने। अनि तपाईँ अधिकार खोज्ने, सुशासन खोज्ने।
होइन,
तपाईँले जति सक्छ देश लुट, तपाईँले राइट टु रिकलको व्यवस्था किन गर्नु भएन? नो भोटको व्यवस्था किन गर्नु भएन संविधानमा? राइट टु रिकलको व्यवस्था किन गर्नु भएन? जसले देश लुट्यो उसैले सुरक्षा किन दिइरहनु भयो? तपाईँ यो सुरक्षा मात्रै हटाउनुहोस् त, पदमा बसुन्जेल खाऊ, पदबाट हटेपछि त्यो सुरक्षा हटोस् त, एकजना मान्छेले नि भ्रष्टाचार गर्दैन। ताकि अमेरिकाको राष्ट्रपति बराक ओबामा रेस्टुरेन्टमा उहाँ गिलास उठाउँदैछ बिचरा आफ्नो छोरी पढाउनलाई। यहाँ चाहिँ यस्तो गरिब मुलुक छ, मलाई 81,000 ऋण लगाइदिएर, तपाईँलाई 81,000 ऋण लगाइदिएर होइन झन्डा हलाएर गरिबले चाहिँ उहाँ कतारमा 45-46 डिग्रीको घाममा पसिना बेचेको, रगत पसिना बेचेको पैसा, जनताले कर तिरेको पैसा दौरा सुरुवाल लाएर टोपी लाएर खाने यस्ता भाते चोरहरूलाई है टुनीखानमा पाता कसेर झुन्ड्याएर गोली ठोक्छन्। अब जनताले हेर्दै जानुहोस् तपाईँ।
यो आजसम्म हिरालाल भुजेल जहिले पनि राजनीतिक विश्लेषण गर्ने आज यति आक्रामक किन के?
आक्रामक होइन नि हजुर, यो आक्रामक हो। तपाईँले के गल्ती गर्नुभयो? तपाईँले 81,000 ऋण लगाइदिएको, किन लगाइदिएको? मैले के गल्ती गरिनँ मलाई 81,000 ऋण लगाइदिएको भन्नुहोस्। मेरो घरमा 7 जना परिवार छ भने 7 7 81 81 हजारले कति पैसा पुग्यो? भोलि विदेशीले मेरो ऋण फिर्ता गर भनेर तपाईँको कञ्चनमा पेस्तोल तेर्छ भने तपाईँ के गर्नुहुन्छ? के गर्नुहुन्छ? के गर्नुहुन्छ? खोइ अस्ति भर्खर गगन थापाले एमसिसी राम्रो, यहाँ सेना आउँदैन भनेको, खोइ एमसिसी, खोइ त्यो एमसिसीको बारेमा गगन थापाले चारबाट मुलाएर चाहिँ थानकोट कटाउनु भनेको होइन, खोइ कसले सक्छ? यो देश गुन्डाले चलाएको, यो देश तस्करले चलाएको देश हो हजुर। गुन्डा त यो देश चलाएको कसले कसले छ थाहा छ? जो सुन तस्कर छ उसैले चुनाव जित्छ, जो भूमाफिया छ उसैले चुनाव जित्छ, जो मेडिकल माफिया छ उसैले चुनाव जित्छ होइन, जो विदेशी दलाल छ उसैले चुनाव जित्छ होइन। अनि मैले राजनीति गरेर के अर्थ हुन्छ हजुर? 31 वर्ष अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भनेर 31 वर्षपछि थाहा पाएँ म त कम्युनिस्टै पो होइन रहेछ। बुझ्नुभयो? 31 वर्षमा थाहा पाएँ म त कम्युनिस्टै होइन रहेछ।
अहिले थाहा पाउनुभयो कि 31 वर्ष अगाडि?
31 वर्षमा मेरो उमेर 31 वर्ष हुँदाखेरि थाहा पाएको होइन। जब संविधान बनेन नि, नेपालको हितमा चाहिँ रहन्छ भनेर संविधान नबन्दाखेरि थाहा पाएँ मैले।
अब 2084मा रवि लामिछानेले सुशासन ल्याउँछन् भनेर जनताले आशा गरे र आज यसै प्रसङ्गमा
रविका मन्त्रीको पनि देखियो हजुर, रविका मन्त्रीको पनि देखियो। खोइ शिक्षा मन्त्रालयमा पटक पटक भर्ना गर्ने त्यसलाई अन्त्य गरेको खोइ, त्यसलाई अनुगमन गरेको खोइ।
आज देख्नु भएको छ राजनीतिक दलको सदस्य लिएको शिक्षकलाई कारवाही गर्नु भनेर सुमना श्रेष्ठले पत्र पठाइसक्नु भएको छ। त्यो देख्नुहुन्न तपाईँहरू?
सर
सरकारलाई मात्रै तपाईँहरू आलोचना गर्ने, कहिले नदेख्ने,
मेरो कुरा बुझ्नु न, सुमना श्रेष्ठले राजनीतिक दलको सदस्यता लिएकोलाई उहाँको के खारेज गर्ने, के खारेज गर्ने, के कारवाही गर्ने,
कारवाही गर्ने होला नि त केही विधानमा
के कारवाही गर्न सक्छ
होला नि, उनीहरूको विधानमै होला।
सर? इम्पोसिबल हुन सक्दैन। तपाईँको शिक्षक सङ्गठनको यो परिवर्तन ल्याउनलाई कम हात छ? यिनै सङ्गठनले परिवर्तन गरेको होइन। सुमन श्रेष्ठको बाउले दिएको सङ्गठन। को सुमन श्रेष्ठ भने कतिन्जेल मन्त्री हुने हो?
मन्त्री, शिक्षा मन्त्रीज्यू अहिले मन्त्री हुनुहुन्छ, त्यो त मलाई थाहा छैन, त्यो त तपाईँ जस्ता विश्लेषकलाई थाहा होला।
कतिन्जेल मन्त्री हुने हो? खै राम्रो काम तपाईँले सुन्नुहोस् न, मेरो कुरा बुझ्नु न, उनले के के गर्नु पर्थ्यो थाहा छ? यो ड्रेसको सब अन्त्य गर्नु पर्थ्यो। यसरी ड्रेस लाउन दिनु हुँदैन। ड्रेसले पर्ने हो। टाई भनेको क्रिस्चियनको प्रतीक हो। हेर्नुहोस् टाई है, त्यो टाई लगाएर बोर्डिङ पढाउने।
आज गणतान्त्रिक नेता पनि फेरि संविधान विरोधी कुरा गर्ने।
सुन्नुहोस्, यो गणतन्त्र मैले चाहेको होइन, त्यही भएर म सरकारमा छैन के सर। मैले सरकारको विरोध गर्न पाउनुपर्छ, बुझ्नुभयो? मैले सरकारको विरोध गर्न पाउनुपर्छ, मैले पाउँछु, बुझ्नु भएन? सुमन श्रेष्ठलाई मेरो अनुरोध, यो नेपाली माटो पढाउने शिक्षा लागू गर्नु एक, नेपालको शिक्षा नीतिले नै अहिले बाबुआमा चाहिँ प्रेसर भएको, सुगर भएको, थाइरोइड भएको, मृत्युको शय्यामा पुगेको र मृगौला समेत फेल भएको यही शिक्षाका कारण। अब यो भर्ना गर्ने बेला भयो नि है, कति मान्छेको पीडा तनाव होइन। अब स्कुलका ड्रेस नभई नहुने, त्यो ड्रेस पनि उसैले तोकेकै ठाउँमा किन्नुपर्ने, बुझ्नुभयो? यो तुरुन्तै अनुगमन गरेर यो ड्रेस अलग अलग शिक्षामा नि अलग अलग ड्रेस हुन्छ हजुर। शिक्षामा एक दुई नीति लागू हुनु पर्यो भनेको ड्रेस त एउटा पो हुन्छ त। उयो अन्नपूर्ण स्कुलको ड्रेस किन्नलाई उसले तोकेकै ठाउँमा जानुपर्ने होइन, निकेतनको स्कुलको ड्रेस किन्नलाई उसले तोकेकै ठाउँमा जानुपर्ने। अनि ड्रेसले पढ्ने हो हजुर, ड्रेसले पढ्ने हो। राम्रो शिक्षा देऊ न, नेपाली माटो पढाउ न, होइन?
एउटा कुरो ड्रेसमा ठिक छ, कुनै स्कुलको नियम होला, अब आफ्नो नियम होला।
नियम होइन सर, त्यो लुट्नले गरेको के को नियम? तपाईँको 5-7 हजार रुपियाँ पैसा त एनिमल फिस भनेर त्यतिकै लिन्छ, यो लिन पाइन्छ? के गरे यो विद्यार्थी लुटेको? त्यो विद्यार्थी लुट्यो बाबुआमालाई, अहिले बाबुआमाको किडनी फेल गराउने, सुगर बनाउने, प्रेसर बनाउने नै यिनै यही कलेज है, यही बोर्डिङ स्कुलहरू हो हजुर। यी त लुटेर हुन्, बुझ्नुभयो? शिक्षाका माफियाहरू हुन्।
तपाईँलाई आशा लाग्छ सुमना श्रेष्ठले यो शिक्षा क्षेत्रलाई अलि सुधार गर्छन् कि?
केही नाप्दिनन् हजुर, केही नाप्दिनन्, फुर्ती नपार्नुहोस् न, सुमन सुमन भन्नुहुन्छ, खोइ त गरे, खोइ शिक्षामा के चाहिँ नापिन्छ, खोइ त के गरे, खोइ के गरे? मैले भने जस्तो गर्नु पर्यो नि कमसे कम।
आज स्कुलमा तपाईँलाई थाहा छ 2 दिनमा पाठ्यपुस्तक पुगेका छन् स्कुलभरि।
हो के
तपाईँ भन्नुहुन्छ केही गरे छैन सुमना श्रेष्ठले, के भन्नुहुन्छ?
छैन छैन हजुर, त्यो सबै फन्डामेन्टल हो होइन।
किन गरेका छैन?
रवि लामिछानेको नि फुर्ती देखियो, देखिसक्यो मान्छेले।
अब सधैँ रवि लामिछानेको सहनी गर्ने मान्छे आज रवि लामिछानेको फुर्ती देखियो भन्नुहुन्छ।
फिल्डमा काम देखिनु पर्यो नि हजुर, फिल्डमा काम देखिनु पर्यो।
किन फिल्डमा गरेका छन् नि, गरेका छन् नि फिल्डमा।
खोइ के गरेछ, खोइ के गर्यो, खोइ सुमनले के गर्यो, खोइ त, खोइ के गर्यो, खोइ त।
रविले गरे, सुमनाले गरिन्, अनि श्रम मन्त्री डिपी अर्यालले गरे, अनि परराष्ट्र मन्त्री नारायण श्रेष्ठले गरे काम।
तपाईँ यो यो गर्यो भनेर भन्नु न, यो यो गर्यो भनेर भन्नु पर्यो नि।
के के गरे तपाईँले त देख्नु भएको छ नि त, अनि किन लुकाउनुहुन्छ कुराहरू?
केही घ्यासिया छैन, केही गर्नै सक्दैन, किनकि त्यहाँ नेपाल सरकारको नीति छ। त्यहाँ के रवि लामिछानेको पार्टी मात्रै छ त, त्यहाँ अरू पार्टी छैन। तपाईँ लेखेर राख्नुहोस्, यिनीहरूले के पनि गर्न सक्दैन।
होइन, रवि लामिछानेलाई हिजोसम्म चाहिँ धेरै सहनी गर्ने व्यक्ति।
ए सर, त्यो राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न पाइँदैन। मेरो सुमन श्रेष्ठलाई मेरो अनुरोध, म 100 जना गरिबका बच्चा दिन्छु, लौ न पढाइदेऊ। एक अर्को कुरा दुई, त्यो जुन यो 10% कोटा छ नि, त्यो कोटा सबै धनीमानीका छोरा पढ्छन् है, त्यो गरिबले पाउँदै पाउँदैन त्यो कोटा, होइन?
दुईमा हजुर
पाउँछ पाउँदैन नि, होइन? अनि शिक्षा त ऊ हेर्नुहोस्, भुटान जस्तो देशमा शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क, घर निःशुल्क, बस्ने 4 कोठाको, गाई पाल्छस् कि भैँसी पाल्छस् घरमा पुर्याइदिन्छ, त्यस्तो पो देश
अनि भुटानको कुरा ल्याउनु भयो होइन।
हो।
अनि भुटान जस्तै हाम्रो नेपाल पनि एकचोटि त भुटान भन्दा त नेपाल सर्वोत्कृष्ट नै थियो भन्ने छ होइन। तपाईँले पनि देख्नुभएको छ राजनीति गरेको व्यक्तित्व होइन। अहिले आएर यो नेपालको तपाईँले जुन कुरा गर्नुभयो, हाम्रो नेपाल चाहिँ अलिकति क्वालिटी खस्क्यो भन्नुभयो, यो कारण के होला?
त्यो जनता छ नि, हामी जनता क्या, हामी जनता रैती भएको भएर
ए रैती भयो।
हो, तपाईँले नागरिक बनाएको छैन, रैती बनाएको छ क्या।
अब र अर्को कुरो, आज राजा आउँदैछन्, कहाँबाट थाहा छ?
हजुर, कतार हो,
कतारका राजा। राजा आए त आज राजा आउने बाजा बजाउने भनेर चाहिँ नेपालमा सुरक्षा व्यवस्था पनि कडा गरिएछ है। किनभने कस्तो बाजा बजाउने भनेपछि एकदम स्वागत गर्ने के बाजा बजाउनु पर्यो भने कतारका राजालाई भन्ने छ। यसमा तपाईँ के भन्नुहुन्छ? स्वागत गर्ने अरे बाजा बजाएर
त्यो राजालाई स्वागत गरे होइन हजुर, त्यो राजालाई स्वागत गरेकै
किन स्वागत? हाम्रो राजा गएपछि पनि त स्वागत गर्न बाजा बजाउँथे नि त विदेशमा।
होइन। सुन्नु न, सुन्नु न, त्यो राजालाई स्वागत गरे होइन है, यसो दाम दिन्छ कि भनेर गरे हो, दाम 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 दामको लागि गरे हो।
अनि एकचोटि सम्मान हाम्रो
आफ्नो देश समृद्धि बनाउनु छैन, सङ्घीयताको मुलुकमा राजा आउँदा उहाँ कतिखेर खुट्टा ढोक्न जाउँ जस्तो छ। अब उनीहरूलाई अब ऊ त मुस्लिम राजा हो नि, होइन?
ल हामी अन्तिम अन्तिममा छौँ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतबाट आउँदा मुर्रा भैँसी ल्याएर आउनुभयो। उता जाँदा चाहिँ दुईटा हात्ती लिने भन्ने छ राजाले।
मुर्रा भैँसी त एकदमै राम्रो हो हजुर, त्यो त
अब हात्ती लिने अरे राजाले।
लिने।
हजुर, उपहार स्वरूप कस्तो मान्नुभयो तपाईँले?
अब अनि नेपालको हात्तीको के काम छ त? सबै दिए हुन्छ, हात्ती त सबै लग्दै हुन्छ, हात्ती दिएर भैँसी दिए हुन्छ।
किन नेपालमा हात्ती काम छैन?
के काम छ त?
पर्यटकहरू घुम्न आउँछन् नि।
तपाईँ पनि सर त्यो राष्ट्रिय निकुञ्जमा होइन हात्ती कति छन् कति छन् कति छन् कति छन्, तपाईँ पाल्न सक्नुहुन्छ त?
पालिरहेछन् त,
त्यो त आफै पाल्ने हो,
राष्ट्रिय निकुञ्जमा मजाले पालिरहेछन्, कर्मचारी खटाएका छन्, सरकारले राम्रो गरेका छन्।
आफै पाल्ने हो। कर्मचारी खटाउनु राम्रो पछि हो। त्यो जुन कतारका राजा आउँदैछन् नि, कतारका राजालाई सम्मान गरे होइन नि हजुर, दामलाई अर्कासँग दाम ऋण धन ऋणलाई गरे हो।
के गरे हो अनि त?
कसैले कसैलाई तपाईँ यहाँ मलाई त्यसै अन्तर्वार्ता दिन आउनु भएको छ त?
किन के को लागि आएँ म?
भित्री कुरा त छ नि त्यहाँ, यसो भ्युज जान्छ कि
ए हजुर सकिनँ, अब म बिदा भएँ।
होइन र? उसले त्यसै दिन्छ, कतारले त्यसै दिन्छ हजुर।
अब म बिदा भएँ, सकिनँ।
कतारले तपाईँका पाखुरी लान्छ हजुर, तपाईँका पाखुरी लान्छ।
तपाईँ जति बोल्न सकिनँ, बिदा भएँ।
हस् हस्, नमस्कार, हस् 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 हस्।
म नेपालको संविधानलाई मान्छु है। ल म नेपाल।